आर्या इन्टरटेनमेन्टले जुनियर सिङ्गिङ स्टार रियालिटी सो आयोजना गर्ने भएको छ। काठमाडौँको रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै कार्यक्रमको जानकारी गराएको हो। आर्या इन्टरटेनमेन्टका अध्यक्ष एवं जुनियर सिङ्गिङ स्टार कार्यक्रमका निर्देशक कपिल कार्कीले नयाँ आवाजको खोजी नारा दिएर 16 वर्षभन्दा कम उमेरका प्रतिभाहरूका लागि यो सो आयोजना गरिने बताए। नयाँ आवाजको खोजी भन्ने नाराका साथ जुनियर सिङ्गिङ स्टार कार्यक्रम गर्दैछौँ। उक्त रियालिटी सो कार्यक्रममा देशैभरिका प्रतिभाहरूलाई सहभागी गराउने बताए। देशभरका फिजिकल अडिसन र फिजिकल अडिसन सम्भव नभएको ठाउँमा अनलाइन अडिसन मार्फत प्रतिभा छनौट गरिने बताए। गायन क्षेत्रमा लाग्न चाहने 16 वर्ष मुनिका बालबालिका उहाँहरू जो सङ्गीत क्षेत्रमा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ भने उहाँहरूका लागि राम्रो प्लेटफर्म हामी दिन सक्छौँ, निर्देशक कार्कीले भने।
जना बाहिरिनु हुनेछ। त्यसपछि एकजना जसको भागमा 3 जना पर्नुहुनेछ, 3 जना 3 जना 3 जना गरेर 9 जना हुनुभयो र एकजना चाहिँ हामीले तपाईँको वाइल्ड कार्ड मार्फत चाहिँ एकजना उत्कृष्टलाई हामीले टप 10मा समावेश गर्नेछौँ र टप 10देखि चाहिँ हामीले भोटिङ राउन्ड सुरु गर्नेछौँ। भोटिङ राउन्ड चाहिँ हामीले 25बाट पनि गर्नेछौँ, तर 25बाट टप 10सम्म आउँदाखेरि चाहिँ 50%।
निर्देशक कार्कीका अनुसार देशभरका विभिन्न ठाउँबाट 100भन्दा बढी बालबालिकालाई कार्यक्रममा सहभागी गराइने बताए। टप 25 सम्मका प्रतिस्पर्धी छनौटमा सबै भूमिका जज नै रहने छ। टप 25बाट टप 10 सम्म आउँदा 50% जजको भूमिका र 50% भोटको भूमिका रहने उनले बताए। सिङ्गिङ स्टारमा पहिलो हुनेलाई रु 5 लाख र दोस्रो हुनेलाई 2.5 लाख र तेस्रो हुनेलाई 1 लाख पुरस्कार प्रदान गरिनेछ। गायक डिजराज पौडेल, प्रकाश तिमिल्सिना र गायिका सरू गौतम जुनियर सिङ्गिङ स्टारको जज रहेका छन्। सो कार्यक्रम ग्लोबल टेलिभिजनबाट हरेक हप्ताको शुक्रबार र शनिबार प्रसारण गरिने आयोजकले बताए। जुनियर सिङ्गिङ स्टारको भोटिङ पार्टनर ई सेवा रहेको छ। सो कार्यक्रममा जजहरूले छोटो लाइनमा आफ्नो प्रस्तुति पनि दिएका थिए।
मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।